नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि यो फाइल म्यानेजर छ? यदि तपाईले पनि त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो आफ्नो मोबाइलमा रहेको यो फाइल म्यानेजर भित्र राख्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2020 मा तपाईको पोल खुल्न सक्छ र सँगसँगै तपाईको आमा बुवाले अथवा तपाईको इष्टमित्रले तपाईको मोबाइल फोन मागेर चलाउँदा गल्तीले पनि तपाईको मोबाइलमा त्यस्तो खालको गोप्य फोटो अथवा भिडियो देख्नुभयो भने त्यो अवस्थामा तपाईको धेरै ठुलो बेइज्जती पनि हुन सक्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा रहेको यो फाइल म्यानेजर भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट आफ्नो मोबाइलमा कुनै पनि एप लक एप्लिकेसनलाई इन्स्टल नगरिकन आफ्नो मोबाइलमा रहेको त्यस्तो खालको गोप्य फोटो अथवा भिडियोलाई सपनामा पनि नसोचेको ठाउँमा लुकाउन सक्नुहुन्छ, त्यो पनि मात्र एक सेकेन्डमा। र त्यसपछि कसैको बाउले पनि तपाईको मोबाइलबाट त्यस्तो खालको गोप्य फोटो अथवा भिडियोलाई खोजेर निकाल्न सक्ने छैन, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो फाइल म्यानेजर भित्र लुकेको यो एकदमै काम लाग्ने खालको गोप्य ट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
FILE space MANAGER र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु आफ्नो मोबाइलमा रहेको यो फाइल म्यानेजर भित्र लुकेको यो गोप्य ट्रिकको माध्यमबाट कुनै पनि गोप्य फोटो अथवा भिडियोलाई लुकाउनको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइलमा रहेको यो फाइल म्यानेजर सिस्टमलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर इन्टरनल स्टोरेज भन्ने अप्सनमा एकचोटि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले जुन कुनै पनि गोप्य फोटो अथवा भिडियोलाई लुकाउन खोज्नु भएको छ तपाईले त्यो फोल्डरलाई यहाँनिर ओपन गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो भिडियो भन्ने फोल्डर ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा केही भिडियोहरू रहेको छ र अब चाहिँ तपाईले जुन कुनै पनि फोटो अथवा भिडियोलाई लुकाउन खोज्नु भएको छ तपाईले त्यो फोटो अथवा भिडियोमाथि आफ्नो औंला राखेर यहाँनिर होल्ड गर्नुहोला र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ तीनटा डट रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो रिनेम भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्यो भिडियो अथवा त्यो फोटोको फाइल नेम यहाँनिर देखाउने छ र अब चाहिँ तपाईले यहाँनिर अगाडिपट्टि टच गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो डट भन्नेलाई यहाँनिर प्रेस गर्नुहोला अथवा टाइप गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो डट टाइप गर्छु र त्यसपछि ओके को बटनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलबाट त्यो गोप्य फोटो अथवा भिडियो यहाँनिर तपाईको मोबाइलमा लुकिसकेको छ। र यस्तै गरेर तपाईले आफ्नो मोबाइलमा रहेको अरू गोप्य फोटो अथवा भिडियोलाई यहाँनिर लुकाउनु होला र त्यसपछि यदि तपाईले भर्खरै जुन कुनै पनि गोप्य फोटो अथवा भिडियोलाई लुकाउनु भएको छ, यदि तपाईले त्यो गोप्य फोटो अथवा भिडियोलाई यहाँनिर हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर दुईचोटि ब्याक गर्नुहोला, 1 2 र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो तीनवटा धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सेटिङ भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सो हिडन फाइल भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा यहाँनिर एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अहिले भर्खरै जुन कुनै पनि गोप्य फोटो अथवा भिडियो लुकाउनु भएको छ ती सबै गोप्य फोटो अथवा भिडियो यहाँनिर देखाउनेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँ।